नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। Welcome to ई ज्ञानगुञ्ज। सदाझैं आज तपाईहरु सामु एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा अप्पर तामाकोशीको आईपिओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। माथिल्लो तामाकोशीको आईपिओ कात्तिक 15 गतेबाट निष्कासन हुने पक्का भएको छ। तामाकोशीको आईपिओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गरौँ। राष्ट्रिय गौरबको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले 2075 साल कात्तिक 15 गतेदेखि सर्वसाधारणका लागि 1 अर्ब 58 करोड 85 लाख रुपियाँको आईपिओ जारी गर्ने निश्चित भएको छ। कम्पनीले चुक्ता पुँजीको 15%ले हुन आउने 1 करोड 58 लाख 85 हजार किता साधारण सेयर निष्कासन गर्न लागेको जानकारी छ। यस आइपिओमा सर्वसाधारणले न्यूनतम 50 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नेछन्। आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नागरिक लगानी कोष र सनराइज क्यापिटल लिमिटेड रहेका छन्। दोलखाको गौरीशंकर गाउँपालिका स्थित लामा बगरमा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजना 456 मेगावाट क्षमताको आयोजना हो। यस आयोजना सम्पन्न गर्न कुल लागत 70 अर्ब पुग्ने अनुमान छ। आयोजनाको हालसम्म 97% भौतिक प्रगति भइसकेको छ। हाइड्रो पावर कम्पनीले स्थानीयवासी र सर्वसाधारणका लागि चुक्ता पुँजीको 25% बराबरको 2 करोड 64 लाख 75 हजार किता साधारण सेयर जारी गर्न धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। कम्पनीले पहिलो चरणमा 3 करोड 60 लाख 6 हजार किता सेयर बीमा संस्थान, विद्युत प्राधिकरण, नागरिक लगानी कोष र सञ्चय कोषमा रकम जम्मा गर्ने कर्मचारीको लागि सेयर निष्कासन गरेको थियो। कम्पनीले दोस्रो चरणमा दोलखाका स्थानीयवासीका लागि चुक्ता पुँजीको 10% अर्थात् 1 करोड 5 लाख 90 हजार किता सेयर निष्कासन गरिसकेको छ। आयोजनामा नेपाल विद्युत प्राधिकरणको 41%, कर्मचारी सञ्चय कोषको 17.28%, कर्मचारी सञ्चय कोषका कर्मचारीको 2.88%, नेपाल टेलिकमको 6%, नागरिक लगानी कोष तथा राष्ट्रिय बीमा संस्थानको 2.2%, स्थानीयवासीको 10%, सर्वसाधारणको 15%, कम्पनी र प्राधिकरणका कर्मचारीको 3.84% सेयर स्वामित्व रहनेछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 50 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन गर्न पाइने व्यवस्था रहेको छ। धितोपत्र निष्कासन छिटोमा कार्तिक 19 गतेसम्म बन्द हुनेछ भने बढीमा मङ्सिर 14 गतेसम्म हुनेछ। आइपिओमा धितोपत्र बोर्डबाट सिआसबा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाबाट 77 जिल्लाबाटै आवेदन गर्न सकिनेछ। मेरो सेयर प्रयोगकर्ताले भने अनलाइन मार्फत घरबाटै आइपिओमा आवेदन गर्न सक्नेछन्। यो थियो राष्ट्रिय गौरबको आयोजना माथिल्लो तामाकोशी आयोजनाले जारी गर्न लागेको आइपिओ सम्बन्धी पूर्ण जानकारी। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आइपिओ को बारेमा आफ्नो साथीहरूमा जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथसाथै आगामी दिनमा पनि सेयर बजार र आइपिओ सम्बन्धी पूर्ण जानकारी लिनको लागि यस ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।